त्यसको एक वर्षमा म कतिको कामयाब हुन सक्छु र लगातार गर्छु, चाहे त्यसमा जिरो नै भ्युज किन नहोस्। यसमा होइन, 27मा हेरौँ न के हुन्छ होइन। सो अहिले चाहिँ म यहाँ आइसकेँ र त्यही हो गाइज, अहिले चाहिँ म तपाईँहरूले गरेको कमेन्टहरू सब मैले रिड गरिसकेँ र तपाईँहरूले के के कमेन्ट गर्नुभयो र कसले के के कमेन्ट गर्नुभयो, सब कमेन्टको लागि त्यो मनदेखि नै धन्यवाद भन्न चाहन्छु र thanks for comment. जसले कमेन्ट गरिदिनु भएको छ त्यसलाई उहाँहरूको लागि र thank you so much मनदेखि नै। र त्यही हो, त्यो कमेन्टहरू चाहिँ होल्डमा गएर रहेछ कि त्यो होल्डमा गएर त्यो पब्लिस र होल्डमा हुँदो रहेछ। होल्डमा भएको चिज चाहिँ 90 दिनपछि हो कि 60 दिनपछि आफै बन्द जाँदो रहेछ कि डिलिट हुँदो रहेछ। त मैले चाहिँ त्यो होल्डको कमेन्टलाई मैले एप्रोच गर्न पर्दो रहेछ कि त्यो कमेन्टहरूलाई मैले रिप्लाई दिनलाई अनि त्यो कमेन्टलाई रियाक्ट दिनलाई मैले त्यो ठिक गरेर एप्रोच गर्न पर्दो रहेछ कि। काट्टा र ठिकको अप्सन हुन्छ अनि त्यति दुइटामा एउटा चोइस गर्न पर्ने रहेछ। काट्टा गऱ्यो भने त्यो डिलिट हुन्छ म्यासेज, यो कमेन्टहरू होइन, अनि एप्रोच गऱ्यो भने चाहिँ आफूतिर देखाउँदो रहेछ क्या। सो नदेखाएको कारण चाहिँ मैले थाहा पाइसकेँ र मैले एप्रोच गरिसकेँ सबै कमेन्टहरू जसले जे जे गर्नुभएको छ त्यसको लागि मनदेखि नै धन्यवाद मैले भनिसकेँ र भनिराख्नु पनि पर्दैन, तपाईँहरूले बुझि थाहा पाइसक्नुभयो। र के हो भन्दा म चाहिँ होइन के भन्न आएको भन्दा नि अब के अब नयाँ भ्लगहरू होइन के हाल्ने त नयाँ होइन, केही छैन कि नयाँ नौलो केही छैन, अब केही छैन गर्नलाई नयाँ केही छैन। तर डेली डेली हालिराखेको भने चाहिँ म अब कि स्टार्टै गर्थिनँ होइन, कि स्टार्टै गर्थिनँ, कि स्टार्टै गर्थिनँ। अब स्टार्ट गरिसकेपछि चाहिँ अब केही रिजन केही भएन भने चाहिँ इन्डिङ भन्ने चिज चाहिँ हुँदैन है। लगातार गर्छु, चाहे त्यसमा जिरो नै भ्युज किन नहोस्, चाहे त्यसमा 100 जतिसुकै आओस् कि भ्युज, त्यो मतलब भएन कि। अब गरिरहन्छु, अब गर्छु आफ्नो। यो त एउटा इन्ट्रेस्ट, एउटा रुचि भएर मैले स्टार्ट गरेको होइन। एउटा न एउटा एज अ म टक्क लगाएर युट्युबमा एउटा सानैदेखि, सानोमा चाहिँ गेमर त्यो फ्री फायर भन्ने गेम तपाईँहरूलाई धेरैलाई थाहा होला र त्यो गेमबाट चाहिँ म टक्क लागेर गेमर युट्युबर बन्छु, यस्तो गेमिङ हाउस बनाउँछु, गेमिङ सेटअप भन्ने सोचेको थिएँ। तर सोचे त्यो चाहिँ चाहेको होइन रहेछ गडले के चाहेको छ त्यो त अब पछि नै थाहा हुन्छ। र म आफ्नो तरिकाले पेसन कन्टिनेन्स ए के भन्छ त्यसलाई त्यो बुझ्नु न हो, त्यो अनुसारले म चलिरहेको हुन्छु। र के हुन्छ भोलिको दिनमा मलाई कहाँ पुऱ्याउँछ र खतरनाक बनाउँछ कि खत्तम बनाउँछ त्यो चाहिँ थाहा हुँदैन। र म भ्लग हाल्न चाहिँ छोड्दिनँ, डेली हाल्छु भनेर मैले माइन्ड सेट गरिसकेँ। र के हुन्छ भन्दै र त्यही हो, अब सोचे जस्तो भ्लगहरू त कहाँ सुरुमा राम्रो हुन्छ त नि पहिला। अनि म रिलहरू हेर्छु कि एउटा सानो सानो कुराहरूले नि इमोसनल मोटिभेट गराउँछ कि त्यो सानो सानो रिलहरूले नि। अहिले हरेक अब यस्तै भयो कि मैले होइन, अब मैले भ्लगिङ गर्न सुरु गरेँ, जबबाट भ्लगिङ गर्न सुरु गरेँ रिल स्क्रोल गरेँ कि भ्लगहरूको बारेमै आउँछ क्या। सो त्यसले नि मलाई धेरै मोटिभेट पुऱ्याएको छ। त्यही भएर आफूहरू तपाईँहरू जे गर्न चाहन्छ, आफ्नो मनलाई जे गर्न चाहनुहुन्छ र जे गर्दा तपाईँहरूलाई राम्रो लाउँछ त्यही गर्नु होला, अरूको बारेमा नसोच्नु होला। भोलिको दिनमा तपाईँहरूलाई कसैले खान दिन्न र कसैले बस्न दिन्न, कसैले लाउन दिन्न, त्यो गर्न पर्ने आफैले हो, आफ्नो बाबुआमाले गर्ने हो। सो त्यही भएर अरूको चासो गर्ने होइन। मलाई त मतलब पनि लाग्दैन होइन, त्यही हो, मलाई त मतलब पनि लाग्दैन। तपाईँहरूलाई कस्तो लाग्छ त्यही कुरो चाहिँ। अब मलाई चाहिँ डेली बनाउँछु एउटा न एउटा, अब कन्टेन्टै छैन हेर्नु न, के कन्टेन्ट बनाउने, म दिनभरि बेरोजगार घरमा बस्छु। अब कन्टेन्ट आज नि यहाँ दाँत भरेर आएको, यहाँ दाँत भरेर आयो, अब कन्टेन्ट छैन। अब एउटा न एउटा भिडियो त डेली हाल्नु छ तर कन्टेन्ट छैन त के गर्नु त नि। ऱ्यान्डमली क्यामेरा उठायो होइन, ऱ्यान्डमली क्यामेरा उठायो, मनमा जे लाग्यो त्यो भनिदिने कि, त्यही त कन्टेन्ट होइन। सो त्यही हो, त्यही भएर के हो त्यो कन्टेन्ट। अब यस्तो यस्तो ठाउँमा चाहिँ अलिकति भ्युज जान गाह्रो हुन्छ कि, किनभने अब थम्बनेल बनाउनु पर्छ। थम्बनेल बनाउँदा के हुन्छ त, केही छैन, थम्बनेलै एट्र्याक्टिभ बनाउनु पर्छ क्या, एट्र्याक्टिभ बनाउनु पर्छ थम्बनेलै पुरै ग्र्याब गर्न सकोस् न अडियन्स होइन, टक्क लगाएर हुक के। हामीलाई सर हेड सरले पनि भन्नुहुन्थ्यो एउटा हुक बनाएर पढाउने बेला हुक बनाएर अड्का भनेर। सो यसमा चाहिँ थम्बनेलमा र भिडियोको स्टार्टिङमा हुक बनाउन सक्यो भने अडियन्स चाहिँ अलिक ग्र्याब अडियन्स आउने धेरै चान्सेस हुन्छ। सो त्यही भएर अनि म चाहिँ अहिले यहाँ तपाईँहरूले यो ब्याकग्राउन्डमा देखिरहनु होला, हात चाहिँ गल्छ। र मैले चाहिँ के अर्डर गरेँ भन्दा सेल्फी स्टिक जस्तो एउटा हुन्छ नि भ्लगिङ गर्नको लागि त्यो, र काट्नको लागि। सो त्यही हो, अहिले चाहिँ यताको वेदरहरू यस्तै छ। आजको वेदर चाहिँ ठिक छ र भलिबल खेल्न केटाहरू आउँछ भने यो चाहिँ कटहर भइहाल्यो गाइस। र यहाँ हेर्नु कटहरमा नि अचम्मको चिज फलेको यहाँ। यो कुनै एङ्गलले कटहर देख्नुहुन्छ तपाईँ?
त्यही हो, भ्लग राम्रो लागे नराम्रो लागे नि सपोर्ट गर्नेहरूको लागि मनदेखि माया। र I know मलाई धेरै जसो मेरो अब भनौँ न 10% जति चिनजानै मान्छेहरूले सपोर्ट गरेछ, 90% चाहिँ अन्जान मान्छेहरूकै धेरै उस छ होइन। सो त्यसको लागि 90%को लागि चाहिँ मनदेखि माया र 10%को लागि नि एकदम मनदेखि माया हो। तपाईँहरूले सक्दो सेयर गरिदिनु भन्न खोजेको, सक्दो सेयर गरिदिनु र कमेन्टहरू चाहिँ त्यो हरेक भिडियोमा होइन, तपाईँहरूको ओपिनियन, तपाईँहरूको भ्यू त्यो त्यति मात्रै लेखिदिनुमा केही जान्न कि तपाईँहरूको होइन। तपाईँहरूले एउटा सुझाव, एउटा एडभाइस दिँदा मेरो भोलिको दिनमा अलिकति मलाई मेरो लाइफमा हल्का प्रभाव पर्छ र मैले केही चिज राम्रो गर्न सक्छु त्यो कुराबाट भन्ने त के जान्छ र होइन। तपाईँहरूले भनिदिँदैमा, त्यो एउटा जाबु कमेन्ट गरिदिँदैमा होइन। सो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। त्यही भन्दै म चाहिँ अब घरतर्फ लाग्छु र के हुन्छ आजको भिडियोमा, त्यस्तै हो। आजको भिडियो राम्रो हुन्न, I know that, तर राम्रो बनाउने प्रयास गर्छु आजभन्दा भोलि। तर म च्यालेन्ज गर्न नपाएको कारण चाहिँ के भन्दा मेरो यो दाँत हो कि होइन, म खानीमा च्यालेन्ज गर्न पनि पाएन। सो च्यालेन्जहरू चाहिँ आउँछ, भिडियो छिटै आउँछ। च्यालेन्ज नगरेको पनि धेरै भयो र मलाई एडभान्स अलिकति च्यालेन्जिङ टाइप त्यो गर्न नि मनपर्छ। सो च्यालेन्ज टाइप भिडियो चाहिँ आउँछ छिटै, तपाईँहरू वेटिङ गर्नु होला। च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नु होला, बेल नोटिफिकेसनलाई अन गर्नु होला, किनकि हाम्रो च्यानलहरूलाई हेर्नलाई बबाल तरिकाले। ल यही हो। र मेरो चाहिँ यहाँ क्यामेरा हल्का यो पछाडि चाहिँ क्र्याक भयो कि यता हो, यहाँ यो स्टिकर टालेको कारण यहाँ चाहिँ पुरै फुट्यो कि। हामी त्यो हिजोको भ्लगमा गएको थियौँ नि त हामी उहाँ बाइक हेरेर भनेर। सो त्यही बेला मेरो त्यो पछाडिको क्यामेरा चाहिँ यो खोल्टीमा हाल्छु भनेर हालेको, तर खोल्टीमा पसेन चाहिँ, खोल्टी नै बन्द रहेछ। अनि हालेको खसेर फुट्यो कि। अनि त्यही भएर त्यसको लागि चाहिँ अब के भन्ने, मोबाइल फुट्यो, तर ठिक छ, धन्दा डिस्प्ले फुटेन भन्ने राम्रो कुरो हो। जे हुन्छ राम्रोको लागि हुन्छ भन्दै अगाडि बढिराखौँ, के हुन्छ होइन, हेरौँला नि, त्यो त नसिबमा जे छ अब त्यही हुन्छ। सो अहिले चाहिँ म यो लाइट भएको ठाउँमा आएर भिडियो बनाउनु लाग्यो। यो लाइट भएको ठाउँमा, किनकि यहाँ लाइट भएपछि त यता थोपडा नि अलिकति राम्रो देखिन्छ नि त। सो त्यही भएर ल यो लाइट भएको ठाउँमा आएर म चाहिँ भिडियो बनाइरहेको। र त्यही हो, म चाहिँ एउटा यस्तो भड्केको भड्केको कि जस्तै एउटै तरिकाले हिँड्न नसकेको। मैले सुरु 2020मा मैले गेमिङतिर गर्छु भनेर सोचेँ, 21मा च्यानल खोलेँ, त्यसमा नि हल्का फुल्का भ्लगिङ आएको थियो, तर सोचे जस्तो भएन। त्यसमा अनि फेरि म्युजिकहरू हाल्न थालेँ क्या, म्युजिक अब ऱ्यापहरू, अब ऱ्याप म्युजिकहरू हाल्न थालेँ। त्यसपछि म्युजिकहरू नि अब आफूलाई मन लागे बनाएँ, नत्र बनाएन जस्तो भयो होइन। सो म्युजिकहरू पनि त्यस्तै भयो। अनि त्यसपछि फेरि म च्यानल खोलेको थिएँ आइफोन 7बाट कि 32, जम्मा 32 स्टोरेज थियो, त्यही भएर उसतिर खोलेँ, अनि त्यो पनि त्यस्तै भयो। अहिले चाहिँ मैले कुन च्यानल खोलेको तपाईँहरूलाई थाहै होला। अहिले जुन च्यानलबाट गर्दैछु यो चाहिँ 2026मा न्यू च्यानल हो। त्यही हो, तपाईँहरू चाहिँ अब सब्सक्राइब गरिदिनु होला, त्यति भन्छु कि म होइन, सपोर्ट देखाइदिनु न, त्यही हो, अरू त भन्नु के छ र, सपोर्ट देखाइदिने भन्ने हो। अब मेरो काम त सपोर्ट देखाइदिनु भन्ने हो। अब तपाईँहरू सपोर्ट गर्ने त तपाईँहरूको कुरा हो नि त। म 2020देखि मैले जर्नी गरेको कि यो मतलब डिजिटल के यो इन्टरनेटमा के, इन्टरनेटमा सोसल प्लेटफर्ममा केही गर्छु भनेर 2020बाट सुरु गरेँ र अहिले 2026मा चाहिँ न्यू च्यानल के फेरि मोबाइल चेन्जका चेन्ज, मोबाइल हराउने के के हुने, आम्मामा थेत धेरै गाह्रो छ। तर 2020बाटै मैले अहिले 26सम्म 6 वर्षमा त केही हुन्थ्यो होला मैले गरे भए, तर एउटा मेरो कन्सिस्टेन्सी भएन कि, एउटा लगातार पेसन भएन। सो त्यसकै कारण आज यस्तो भइरह। अब चाहिँ हरेक एउटै एउटै भिडियो मात्रै के हुन्छ नि, अब भ्लगिङ मात्रै के, अरू चिज भन्ने चिजै आउँदैन, अब भ्लगिङहरू मात्रै आउँछ। सो त्यही भएर अब कन्टेन्टहरू अब हल्का सोचे जस्तो नि पाइँदैन, तर ठिक छ। त्यही हो, सपोर्ट गर्नेहरूले गरिरहेको छ, त्यसमै खुसी छु। र भोलिको दिनमा के बनिन्छ हेरौँ। 20देखि 26सम्म म पुरै नेट यो इन्टरनेटबाट यो केही हुन्छ कि भनेर सुरु गरेको। 2020देखि 26सम्म चाहिँ केही हुन सकेन। 26बाट अब 6 वर्ष, 26बाट कति, 26, 27, 28, 29, 30, 31, 32, 2032मा सक्सेस हुने हुन्छ कि हुँदैन है त। अब 6 वर्षमा त केही चेन्ज गर्न सकिनँ, अब 6 वर्षमा केही चेन्ज हुन्छ कि भन्ने उम्मेदले होइन। अहिले 2000 यो अहिले कति, अहिले डेट कति चला यो मैले यो भिडियो अन यो फर्स्ट भ्लग जहिले हालेँ त्यसको एक वर्षमा म कतिको कामयाब हुन सक्छु र 2 वर्षमा कति कामयाब हुन सक्छु र कि मैले बिचमै छोड्छु कि होइन, तर केही अब केही पर्सनल केही कुराहरू प्रब्लम आएन भने चाहिँ भ्लगहरू चाहिँ कन्टिन्यू हुन्छ। जस्तो कि मोबाइल प्रब्लम, मोबाइल प्रब्लम भनेको धेरै ठुलो प्रब्लम हो कि अब हामी जस्तो मिडल क्लास भन्दा नि अब गरिबहरूलाई त होइन, के अब मोबाइल हुन्न गतिलो होइन, अनि भ्लग बनाउन अनि मोबाइल गतिलो हुन्न, अनि के भ्लग बनाउनु त मजै आउन्न नि त, सोचे जस्तो हुँदैन नि त। सो त्यही भएर अनि मोबाइल नभएपछि केबाट अपलोड गर्ने होइन। मैले तपाईँहरूलाई के सुनाउने होइन, मेरो जर्नी मैले छोड्नुको कारण के सुनाउँ होइन। मैले मेरो खुदको आफ्नो मोबाइल नहुँदा नि अरूको मोबाइलबाट भिडियो बनाएर अरूको मोबाइलबाट एडिट गरेर हाल्थेँ, तर कतिसम्म दिन्छ त नि अरूले अरूको मोबाइल होइन, तिनीहरूलाई आफ्नै पर्सनल चलाउनु पऱ्यो नि त। सो अरूले दिएन, अनि मैले मेरो धेरै जर्नी अब के भन्ने, अब सबको स्ट्रगल त धेरै हुन्छ, तर मेरो त्यस्तो विधि नै स्ट्रगल मैले त्यस्तो विधि नै गरिनँ कि पहिला होइन। सो अहिले चाहिँ पुरै क्रेजी पाराले गरिरहेको छु, केही हुन्छ कि भन्ने आशले होइन। के हुन्छ अब त्यो त पछि नै थाहा पाइन्छ। सो अहिले चाहिँ पुरै क्रेजी पारामा गरियो, यता कार सार आइरहेको छ। ए, नेक्स्ट। अब भोलिको दिनमा कि खतरा बन्छु कि खत्तम बन्छु भन्ने उसले पाइला चालेको के हुन्छ त। अब दुई हजार यो 26मा होइन 27मा हेरौँ न के हुन्छ होइन। सो त्यही भएर 27मै I hope म चाहिँ अब लगातार भिडियो 2027 भनेपछि 365 दिनमा 365 ओभर भिडियो हुन्छ कि भनेपछि सोच्नु नि तपाईँ आफै। सो त्यही भएर के हुन्छ हेरिराख्नु होला। र यही हो मेरो कुराहरू चाहिँ। मैले धेरै अब अरूको मोबाइलबाट भिडियो बनाएँ हालेँ, धेरै गरेँ मैले अरूको मोबाइलबाट। सो अहिलेसम्म यस्तै छ र अब 26बाट चाहिँ के हुन्छ भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्छु। मिल्छौँ हामी नेक्स्ट भिडियोमा।